नमस्कार। अब यहाँहरूको लागि चाहिँ नि मैले विशेष गरी म शिवगुरु वासिष्ठ मैले चाहिँ 2076 साल फाल्गुन महिनाको राशिफल लिएर आएको छु र फाल्गुन महिना 1 गते गुरुबार बिहिबार पर्न गएको छ भनेदेखि हस्ता नक्षत्र, कृष्ण पक्ष, पञ्चमी तिथि र राक्षस योग पर्न गएको छ 1 गते, फागुन 1 गते। समग्रमा फागुन महिना मिश्रित किसिमको फल छ। अब म यहाँहरूलाई चाहिँ नि राशिफल मध्येमा पहिले त मेष राशि नै आउँछ। अब मेष राशिको म राशिफल लिएर यहाँहरूलाई चाहिँ अवगत गराउन गइरहेको छु। र यहाँको पहिले सुरुमा मेषको के छ भन्दाखेरि चाहिँ फाल्गुन महिनामा शुक्र भाव केन्द्रीय भएर बसेको, यसले गर्दाखेरि मनमा चञ्चलता आए तापनि काम बनेर जाने र अपरिचित मान्छे त पनि परिचित हुने अवस्था पनि देखिएको छ र अलिकति सञ्चित धन चाहिँ यहाँको केही नोक्सान हुने अवस्था पनि छ, किनभने धन यहाँको चाहिँ नि अब शत्रुको दृष्टि परेको छ, अलि नाजायज क्षेत्रमा खर्च हुने अवस्था देखिएको छ भने पराक्रम यहाँको पक्का बढेर जानेछ। यहाँको राहु बलवान भएर सेक्युरिटी तृतीय भावमा बलियो भएर बसेको छ। यसले गर्दाखेरि यहाँको चाहिँ नि पराक्रम, ऊर्जा, शरीरमा नयाँ किसिमको खुसी प्राप्त अवस्था पनि देखिएको छ र इष्टमित्रबाट पनि यहाँले सहयोग सपोर्ट पनि पाउनुहुनेछ। र अलिकति अध्ययन चाहिँ यहाँको केही रोकावट, केही कमजोर भएको अवस्था पनि देखिएको छ भने सन्तानमा अलिकति विमुख भएको अवस्था, परिवारमा अलिकति विचार नमिलेको अवस्था पनि देखिएको छ। त्यस हुनाले यहाँ थोरै बोल्नुभयो भने यहाँलाई विशेष फाइदा हुनेछ भने र यहाँको दुश्मनीहरूले अलिकति यहाँलाई झुट्टो आरोप प्रत्यारोप जस्ता चरित्रमाथि धापा बोल्न सक्नेछन्, त्यसमा विशेष ख्याल गर्नुहोला। र यहाँको दाम्पत्य जीवन सुखमय छ, प्रेमी प्रेमिकाको जीवन पनि सुखमय छ, किनभने शुक्रले हेरेको छ। शुक्रको दृष्टि परेको हुनाले यहाँको पक्का पनि दाम्पत्य जीवन सफल देखिएको छ भने स्वास्थ्यमा अलिकति केही कमजोर चोटपटकबाट जोगिनुपर्ने अवस्था देखिएको छ र भाग्य घरमा अलिक कडा परिश्रमले गर्दाखेरि कडै किसिमको काम, नयाँ किसिमको कामको खोजी पनि देखिएको छ भने देश विदेशका अवसर पनि यहाँलाई प्राप्त छन्। अन्तर्राष्ट्रिय योग पनि देखिएको छ र विशेष गरी प्राविधिक भौतिक क्षेत्रमा, फलानजन्य सामानमा, कार्यक्षेत्रमा यहाँको सफलता हात पर्ने अवस्था पनि देखिएको छ र खर्च बढे तापनि भविष्यमा राम्रो आम्दानी हुने किसिमको एउटा कुनै कार्यक्षेत्र, कुनै योजनाहरू यहाँको बनिने अवस्था पनि देखिएको छ भने र यहाँले विशेष गरी यहाँको इष्टदेव मान्नु पर्दाखेरि भाग्यघरको मङ्गल कडा भएर बसेको छ र मङ्गल देवको लागि भगवान सिद्धिविनायक गणेशजीको आराधना गर्नुभयो भने यहाँलाई विशेष गरी राम्रो हुनेछ र समग्रमा यहाँको मेष राशि फाल्गुन महिनामा मिश्रित किसिमको फल देखिएको छ। वृष राशि, वृष राशिको अलिकति मन चञ्चलता, स्थिर नभएको अवस्था, काम दोधारका विचारहरू मनमा आउने, मस्तिष्कमा आउने दुई किसिमको विचारले गर्दाखेरि अलिकति यहाँको कुराहरू बाजिएको छ, आफै बढै बाजिएको अवस्था देखिया छ भने अलिकति घर परिवारबाट यहाँका विचारहरूलाई सपोर्ट नगर्लान्, सहयोग नगर्लान्, यहाँका विचारहरू विद्यमान नभइदेलान्, यसले गर्दाखेरि परिवारमा थोरै बोल्दा फाइदा हुनेछ र यहाँलाई अलिक नैराश्यता पनि सिर्जना गरेको छ, निराशापन पैदा हुने, काममा जाँगर नबढ्ने, आलस्यता बढेर जाने यो अवस्था पनि छ। यसको लागि यहाँले कुनै साथी सङ्गतसँग, मित्रसँग मित्र व्यवहार गर्नुपर्ने, साथीको सङ्गत गर्नुपर्ने अवस्था पनि देखिएको छ र यहाँको इष्टमित्र साथीभाइबाट पनि यहाँलाई विशेष किसिमको सहयोग, नयाँ काम बनिने अवस्था पनि देखिएको छ भने अध्ययन यहाँको सुचारू भएर जाने र विद्या बुद्धि विवेकमा पनि अलिकति नयाँ खुसी प्राप्त पनि अवस्था देखिएको छ। र यहाँको दाम्पत्य जीवन, प्रेमी प्रेमिकाको जीवन चन्द्रमाको पूर्ण दृष्टि सातौँ भावमा परेको हुनाले मन सफाको कारणले गर्दाखेरि यहाँको सफल देखिएको छ र स्वास्थ्यमा अलिकति कमजोरको अवस्था छ, किनभने माङ्गलिक दृष्टि आठौँ भावमा मङ्गल बसेको, स्वगृह भए तापनि पापी ग्रह केतुको पनि विराजमान भएको हुनाले अलिकति स्वास्थ्यमा केही कमजोर हुने यो अवस्थाले गर्दाखेरि भित्री किसिमको रोग लाग्ने, बाहिर देख्नलाई खास केही रोग छैन तर भित्र चाहिँ रोग गाँजिएको अवस्था भएको हुनाले अलिकति यहाँले खानपिनमा ध्यान दिनुपर्ने अवस्था देखिएको छ र माङ्गलिक कार्यले अलिकति नयाँ खुसी प्राप्त हुने, टाढाको आम्दानी हात पर्ने र विशेष गरी विदेशको योग पनि यहाँलाई राम्रै देखिएको छ, किनभने कर्मस्थानमा सूर्य र बुध एउटै घरमा दशौँ भावमा बसेका छन् र यसले गर्दाखेरि यहाँको कार्यक्षेत्र केही सफल भएर जाने र यहाँको अलिकति शनि भाग्य घरको शनिले गर्दा अलिक बढी दुःख र अलि आम्दानी चाहिँ अलिक थोरै र खर्च बढेको अवस्था र आम्दानी केही घटेको अवस्था देखिएको छ भने समग्रमा यहाँको मिश्रित किसिमको घुमफिरमा बढी खर्च हुने र यहाँले इष्टदेव मान्नु पर्दाखेरि दुर्गा देवी शक्तिपीठको साधना गर्नुभयो भने यहाँलाई अझ राम्रो हुने र अझ खुसी प्राप्त हुने र यो अवस्था पनि देखेको छ। यहाँले मान्नु पर्दाखेरि विशेष गरी भगवान शिव देवका पनि महादेवको आराधना गर्नुभयो भने पक्का पनि यहाँको जीवनमा भगवान शिवले नयाँ ऊर्जा दिनुहुनेछ। मिथुन राशि, मिथुन राशिमा के छ भन्दाखेरि शनि चन्द्र जस्ता ग्रह यहाँको लग्न भावमा बसेका छन्। यसले गर्दाखेरि मनमा कता कता शङ्का उपशङ्काहरू जन्मिरहने, आफूले गरेको काममा पनि शङ्का लाग्ने, हुने हो कि होइन, आफैलाई विश्वास नगरे जस्तो अवस्था हुने। त्यसले गर्दा यहाँले आफूलाई विश्वासिलो सत्पात्र साथीसँग सल्लाह लिएर अगाडि बढ्नुभयो भने खासै यहाँको विचार पनि दोधार नहोला, स्थिर अवस्था आइदेला। र यहाँको पारिवारिक संरचना त त्यति नराम्रो देखिएको छैन, परिवारबाट प्रगतिशील अवस्थै देखिएको छ, नयाँ ऊर्जा नयाँ खुसी नै छ र पराक्रममा यहाँको यथास्थिति छ, पराक्रम खासै बढेर गएको छैन भने र यहाँको कर्मस्थान अलिकति केही कमजोर भएको अवस्था छ र काममा अलि जाँगर नलागेको अवस्था छ र यहाँका नसनाता कुटुम्बमा इष्टमित्र आफन्तहरूले यहाँलाई केही कुरा काट्न सक्नेछन्। त्यसले गर्दा यहाँले गोप्यता भङ्ग नगर्नुहोला। अलिकति प्रेमी प्रेमिकामा दाम्पत्य जीवनमा केही टकरावका लक्षण पनि देखिएका छन्। वाद विवाद जस्ता कुरा आरोप प्रत्यारोपले गर्दाखेरि केही द्वन्द्व सिर्जना भए तापनि थोरै बोल्नुभयो भने फाइदा हुने अवस्था देखिएको छ। शिक्षा क्षेत्र केही रोकावट, केही कमजोर भएको अवस्था छ। मन अलिकति बाहिरतिर बाँडिएको छ, केन्द्रित भएको छैन। किनभने यहाँको शिक्षाको मालिक विद्या बुद्धि विवेकको पञ्चम भावको मालिक गएर यहाँको एकादश स्थानमा आए घरमा गएर बसेको छ शत्रु मङ्गलको घरमा। यसले गर्दाखेरि यहाँलाई चाहिँ अलिकति बुद्धि विवेकमा पनि केही कमजोर भइदिने र आफूलाई जानेको सिप पनि बिर्सेको जस्तो हुने र मित्रहरू पनि यहाँका अलिकति विमुख भएका, केही यहाँलाई चाहिँ केही आक्षेप लगाएको अवस्था देखिने र यो अवस्था छ। स्वास्थ्यमा अलिकति आठौँ भावको शनिले स्वास्थ्यमा अलिक चोटपटकको अलिकति भए डर त्रास देखिएको छ। त्यस हुनाले टाढाको यात्रा नगर्नुहोला, वाहन चलाउँदाखेरि विचार पुर्याउनुहोला। किनभने आठौँ भावमा सक्रिय शनि त छ, तर पनि शनि आठौँ भावमा अलि दुश्मनी नै भएर बसेको हुन्छ। त्यस हुनाले यहाँले चाहिँ यात्रा गर्दाखेरि सकभर थोरै यात्रा गर्ने, वाहन चलाउँदा विचार गर्नुभयो भने अझ राम्रो हुन्छ। र यहाँको थोरै परिश्रमले धेरै धन आर्जन हुने, शौकिन विषयमा बढी काम गर्दा राम्रो हुने, सुखमा बढी खर्च हुने पनि छ यहाँको। अरूभन्दा पनि घुमफिर सुख माङ्गलिक कार्यले गर्दा अलिक बढी खर्चालु अवस्था पनि देखिएको छ। भनेदेखि यहाँले मान्नु पर्दाखेरि इष्टदेव यहाँको भगवान सूर्यनारायणको साधना गर्नुभयो भने उदाउँदो सूर्य रविवारको दिन सूर्यलाई प्रार्थना गरेर सूर्यदेवको ध्यान तप पूजा दर्शन के सक्नुहुन्छ त्यो गर्नुभयो भने यहाँलाई अझ राम्रो भएर जानेछ र यहाँको त्यति खराब त होइन, केही विचार पुर्याउनु पर्ने अवस्था देखिएको छ यो फाल्गुन महिनाको। कर्कट राशि, कर्कट राशिको के छ भन्दाखेरि मन स्थिर छ र यहाँले योजना र कल्पना गरे मात्रै पनि कुनै काम सफल हुने अवस्था आइरहेको छ। त्यस हुनाले योजनाहरू र विचारहरू अगाडि बढाउनु होला र यहाँको घर परिवार पनि यहाँका कुराहरू एकदमै सुन्नेको अवस्था छ। आर्थिक सामाजिक क्षेत्रमा यहाँलाई पूर्ण रूपमा सहयोग देखिएको छ र पराक्रममा चाहिँ यहाँको अलिक कमजोरै छ। यति जाँगर नगर्ने, अल्छी लाग्ने, आलस्यतापन बढी, ओछ्यानमै सुतिरहन पाए आनन्द हुने यस्तो अवस्थाको ग्रह चलेको छ। त्यस हुनाले बल जबत गरेर यहाँ समयमा आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्नुपर्नेछ र यहाँको इष्टमित्रबाट साथीबाट पूर्ण सहयोगको अवस्था देखिया छ र अपरिचित मान्छेले पनि यहाँलाई सहयोग गर्ने र अध्ययनमा चाहिँ केही रोकिए पनि तर अध्ययन यहाँको असफलता भन्न मिल्दैन। केही रोकिएको अवस्था छ भने यहाँको अलिकति प्रेमी प्रेमिकामा दाम्पत्य जीवनमा केही टकराव छ, सन्तानमा बाबु छोरामा अलिकति मनमुटाव परेको अवस्था, आफ्नो विचारहरू परिवारले नलिएको अवस्था पनि छ, त्यसमा पनि विचार पुर्याउनु होला। स्वास्थ्य यहाँको नर्मल छ भने यहाँको कडा परिश्रमले कडै किसिमको आम्दानी देखिएको छ र यहाँले सुखै किसिमले यहाँको आम्दानी हुने अवस्था देखिएको छ। शुक्र भने सबैलाई माया गरेर कर्मस्थानको शुक्र, शुक्रलाई प्रेमी ग्रह पनि मानिन्छ, सबैलाई माया गरेर मन जितेर आर्थिक यहाँले उपार्जन गर्नुपर्ने अवस्था देखिएको छ भने आय घर त छ तर बाह्रौँ भावको राहुले गर्दा खर्च बढेको अवस्था देखिएको छ। ल यहाँले विशेष गरी मान्नुपर्ने भगवान भनेको इष्टदेव यतिखेर फाल्गुन महिनाको लागि यहाँले राहु अलिकति दुश्मनी भएर निस्केको छ, किनभने 12औं भावमा बसेको छ। राहुको साधनाको लागि भैरवको दर्शन, बटुक भैरव, उन्मत्त भैरव, काल भैरव, आकाशे भैरव, विभिन्न भैरवका हजारौं नाम छन् र भैरव जुनसुकै भैरव भए पनि बुधबारको दिन भैरवको दर्शन गर्नुहोला। साँझ बिहान पारेर सूर्यास्तपछि कि सूर्योदय नउदाइकन र उज्यालो भएर त्यो अवस्थामा भैरवको दर्शन गर्नुभयो भने भैरव खुसी भयो भने यहाँको जीवनमा नयाँ खुसी पनि पक्का आउनेछ भनेर यहाँ अहिलेको यहाँको मासिक कुण्डली मार्फत देखिएको छ। सिंह राशि, सिंह राशिको अलिकति स्वभाव, दुईटै स्वभाव देखिया छन्। यहाँले कुनै काम गर्छु भन्ने र अलि छिन 2-4 घन्टापछि चेन्ज फेरिहाल्ने यो अवस्था छ। यसको लागि पनि यहाँले भरपर्दो सकारात्मक इनर्जी भएको मित्रसँग सल्लाह लिएर अगाडि बढ्नुपर्नेछ। र आर्थिक क्षेत्रमा यहाँको केही सञ्चित धन नोक्सान हुने अवस्था छ, अलिकति खर्च गर्दा विचार पुर्याउनु पर्ने। शिक्षामा अलिकति केही कमजोर, चाँडै रिस उठ्ने, दुश्मनी बढ्ने र रिस यहाँले कम गर्नुपर्नेछ। चाँडै रिस आइहाल्ने र त्यो रिस आवेशमा आएर पोखिहाल्नुपर्ने अवस्था पनि आएको छ। त्यस हुनाले केही समय धैर्यता सोचमग्न हुनुभयो भने त्यो रिस पनि हराएर जान्छ। त्यस हुनाले यहाँले थोरै बोल्ला नरिसाउँदा विशेष फाइदा हुन्छ, किनभने त्रिकोणमा गएर मङ्गल रिसाग्रह गएर केतुसँग बसिया छ। त्यस हुनाले यहाँलाई अलिकति चाँडै त्यो अवस्था आवेश सिर्जना हुन सक्छ, त्यसो यहाँले विचार पुर्याउनु होला। तर यहाँको छैटौँ भाव बलवान शनि मित्र आफ्नै घर सक्रिय मकरमा शनि बसेको छैटौँ भावमा, यसले गर्दाखेरि यहाँका दुश्मनीहरूले यहाँलाई हरेक किसिमका चरित्रमाथि धावा त बोल्नेछन् र यहाँका काम कर्तव्यलाई अलिकति कमजोर बनाउने प्रयास त पक्का गर्नेछन्। तर पनि यहाँको शनि बलवान ग्रह छैटौँ भावमा बसेको छ, त्यसले गर्दा यहाँले खासै डराउनु पर्दैन। यहाँको ग्रह गोचर बलियो भएको छ। शनि जस्तो बलवान ग्रह यहाँको पाले भएर बसेको छ, त्यसको लागि आत्तिनु पर्दैन। दुश्मनी नै पराजय भएको अवस्था छ। र दाम्पत्य जीवन प्रेमी प्रेमिकामा एक अर्कामा सरसहयोग, आर्थिक सामाजिक सांस्कृतिक क्षेत्रमा धेरै सहयोग देखिएको छ, समझदारी देखिएको छ, प्रेममय पनि देखिएको छ। र यहाँको आठौँ भावमा स्वास्थ्यको मालिक बृहस्पति गएर त्रिकोणमा गएर बसेको छ केतुसँग। अलि स्वास्थ्यमा चाहिँ स्वस्थ भए पनि कता कता अस्वस्थ छु कि भने जस्तो पनि आफूलाई भान पर्न सक्छ। तर यहाँलाई खासै ठुलो दीर्घ रोग त होइन, तर आफूलाई अलिकति शरीरमा कता कता के नमिलेको जस्तो अलि अस्वस्थ यहाँलाई चाहिँ महसुस हुन सक्छ, तर खासै अस्वस्थ होइन। र यहाँको शुक्र भाग्य घरमा बसिया छ, बोलीको रवाफले आर्थिक उपार्जन गर्ने अवस्था देखिया छ। शुक्र भनेपछि बोलीमा मिठास खोज्छ, शुक्र प्रेमी ग्रह मानिन्छ र यसले मिठास खोज्ने भएको हुनाले मिठो बोलेर धन उपार्जन गर्ने अवस्था देखिया छ भने यहाँको कर्मस्थान बलियो भएर गएको छ र काम यहाँको पक्का रोकिने छैन र आम्दानी बढेको खर्च घटेको अवस्था देखिया छ। त्यस हुनाले अलिकति केही लगनशीलता र त्यो चाहिँ यहाँले देखाउनु पर्ने अवस्था छ। र यहाँको इष्टदेव मान्नुपर्दा भगवान श्री गणेश, सिद्धिविनायक गणेशको यहाँले पूजा दर्शन उपासना व्रत तीर्थ जप ध्यान के सक्नुहुन्छ। भगवान गणेशजीलाई खुसी पार्नुभयो भने यहाँका मङ्गल ग्रह पनि खुसी हुन्छ, किनभने मङ्गलले पनि गणेशलाई नै आराधना गर्ने भएको हुनाले यहाँले गणेशकै आराधना गर्नुहोला, पक्का पनि फाल्गुन महिना यहाँको उदय भएरै जानेछ। कन्या राशि, कन्या राशिको के छ भन्दाखेरि स्थिर स्वभाव छ। यहाँले विचार मात्रै गर्नुपर्ने अवस्था छ। योजना बन्नेको खण्डमा, यहाँले काम गर्न कार्यान्वयन गर्न लागेको खण्डमा यहाँको काम पक्का सफल हुनेछ, किनभने यहाँको स्थिर अवस्था देखिया छ। र यहाँको आर्थिकको पनि यहाँलाई सञ्चित धन पनि यहाँले खर्च गर्नुपर्ने त छ, तर त्यो खर्च गरे अनुसारको त्यसको परिणाम पनि यहाँलाई पक्का आउनेछ र त्यसको उचित मूल्याङ्कन पनि हुनेछ यहाँलाई। र यहाँको पराक्रम त छ, तर पनि यहाँलाई अलिक निराशा चाहिँ छ, अल्छेपन चाहिँ बढेरै गएको छ, जाँगर घटेको छ, अलिक जाँगर गर्नुपर्ने अवस्था आएको छ यहाँले। र यहाँको मङ्गल बृहस्पति केतु जस्ता ग्रह केन्द्रीय भाव भएर बसेका छन्। यहाँको कार्य पक्का सिद्धि छ र यहाँका आफन्तहरूले पनि यहाँलाई सहयोग गर्नेछन् र अपरिचित साथीबाट पनि यहाँले सहयोग पक्का पाउनुहुनेछ। पञ्चम भावको शनिले गर्दाखेरि यहाँलाई त्रिकोणमा शनि सक्रिय भएको हुनाले यहाँको विशेष गरी फलामजन्य सामानमा विशेष आर्थिक उपार्जन गर्न सक्ने र फलाम मेसिनरीबाट यहाँलाई उपलब्धि हुने अवस्था पनि देखिएको छ। र यहाँको कला क्षेत्रमा पनि अगाडि बढ्नुपर्ने अवस्था र घरमा माङ्गलिक कार्यले गर्दा अझ यहाँलाई नयाँ खुसी प्राप्त हुनेछ भने दुश्मनीले अलिकति औँला ठडाउनेछन्, तर पनि यहाँले नआत्तिनुहोला, सही भएर निर्णय गर्नुहोला र यहाँको दाम्पत्य जीवन चाहिँ सुखमय देखिया छ, प्रेममय देखिया छ र यहाँको स्वास्थ्यमा खासै त्यो अवस्था छैन, नर्मल साधारण अवस्था देखिया छ भने यहाँको भाग्य घरमा थोरै परिश्रमले धेरै धन आर्जन हुने अवस्था पनि देखिया छ, तर धन अलि सञ्चित नभएको अवस्था चाहिँ छ। बचत गर्न चाहिँ अलिक गाह्रो परेको छ, तर पनि केही मात्रामा बचतै देखिया छ, बढी खर्चभन्दा आम्दानी नै बढेको छ। र यहाँले मान्नुपर्ने इष्टदेव भनेको देवीको उपासक बन्नुपर्छ। यहाँ दुर्गा, सावित्री, सरस्वती, लक्ष्मी, महालक्ष्मी जेसुकै भए पनि नवदुर्गाको साधना गर्नुभयो भने यहाँले पक्का पनि देवीले यहाँलाई नयाँ शक्ति, पावर पक्का दिनुहुनेछ। तुला राशि, तुला राशिको अलि चञ्चलता स्वभाव देखिया छ। कुनै काम गर्ने, कुनै काम नगर्ने, गरौँ नगरौँ जस्तो हुने, यसले गर्दा दोधारे मनस्थिति भयो भने बन्नेको काम पनि बिग्रिन्छ। कहिले पनि हामीले दोधारे मनस्थिति राख्नु हुँदैन। त्यस हुनाले यहाँको तर के गर्नु, ग्रह गोचरले दोधारे बनाइदिन्छ कहिलेकाहीँ, र यसको लागि यहाँले भरपर्दो साथीसँग सल्लाह लिनुपर्नेछ। र यहाँको सञ्चित धन केही नोक्सानको अवस्था देखिया छ भने पराक्रम यहाँको पक्का बढेर गएको छ। देश विदेशको अवसर प्राप्त हुनेछन्। शिक्षा केही रोकिए पनि फेरि सुचारू भएर जानेछ भने दाम्पत्य जीवन यहाँको पक्का सुखमय देखिएको छ। दुश्मनीहरू पराजय छन् र यहाँको कडा परिश्रम पनि पर्छ र कडै किसिमको आम्दानी पनि देखिएको छ यहाँलाई। र खर्च अलिकति बढेको छ तर आम्दानीले जितेको छ यहाँलाई। र यहाँको विशेष गरी यहाँले मान्नुपर्ने भगवान साम्ब सदा शिवको आराधना गर्नुहोला। शिवजीले यहाँलाई पक्का पनि यहाँको फाल्गुन महिनामा यहाँलाई चाहिँ खुसी बनाएरै छोड्नुहुनेछ। वृश्चिक राशि, वृश्चिक राशिको अलिकति मङ्गल जस्तो ग्रह तपाईँको द्वितीय भावमा बसेको छ। अलिकति परिवारमा वैचारिक द्वन्द्व भनेको विचार नमिलेको अवस्था पनि देखिएको छ। परिवारमा यहाँका विचार र परिवारका विचार मेल नखाएको अवस्था देखिया छ। अलि यहाँको चञ्चल्य स्वभावले गर्दाखेरि केही आफन्त साथीभाइ परिवारले यहाँलाई विश्वास नगरेको हो कि जस्तो शङ्का उपशङ्का पनि देखिएको छ। तर यहाँको पराक्रम आत्मबल चाहिँ पक्का बढेर गएको छ, किनभने तृतीय भावमा सक्रिय शनि बलवान भएर बसेको छ। यसले गर्दा आत्मबल बढेको अवस्था र देश विदेशको अवसर पनि देखिया छ। यहाँले देश विदेशको लागि पनि कुनै योजनाहरू, कुनै इच्छा आकाङ्क्षाहरू राख्न सक्नुभयो भने त्यो पनि यहाँको सूर्य र बुध केन्द्रीय भाव भएर बसेका छन्। यसले गर्दा यहाँलाई अझ विदेशको लागि ग्रहले पनि यहाँलाई सहयोग गरेको छ र शिक्षा यहाँको केही रोकिएको त छ तर सुचारू भएको अवस्था पनि देखिया छ र शिक्षाबाट यहाँले केही सफल हात पार्नु हुनेछ पनि देखियो भनेर पनि भनिएको छ। र छैटौँ भावको शुक्र पनि बलवान छ, तर अलिक दुश्मनीले यहाँलाई सानो कुरामा पनि यहाँलाई केही आरोप आक्षेप लाउन सक्नेछन्। त्यसमा यहाँले गोप्यता भङ्ग नगर्नुहोला भने चन्द्र दृष्टि सातौँ भावमा परेको हुनाले यहाँको प्रेमी प्रेमिकाको जीवन सफल र समधुर र मर्यादित नै देखिएको छ। र अलिकति स्वास्थ्यमा यहाँको केही कमजोर देखिया छ। आठौँ भावको राहुले अलिकति स्वास्थ्यमा केही चोटपटक भित्री यहाँको पाचन प्रणाली सम्बन्धी केही कमजोर देखिएको छ। भित्री अङ्गमा अलिकति केही गडबड, बाहिरबाट रोग नदेखिने, भित्र कता कता कुटु कुटु दुख्या जस्तो अनुभव भइरहने अवस्था छ। त्यस हुनाले यहाँले विशेष खानपिनमा ध्यान दिनुहोला। र अलिक कर्मस्थान यहाँको बलियो छ, सूर्य र बुध बसेको छ, खर्च गरेर आम्दानी हुने अवस्था देखिया छ। अलिकति इन्भेस्ट व्यवसाय लगानी गर्न सक्नुहुन्छ। लगानी गरेर 5 गुणा आम्दानी गराउने ग्रह पनि सूर्यको दृष्टि परेको छ। सूर्यले खर्च गराएर 5 गुणा आम्दानी गराउने ग्रह सूर्यलाई मानिन्छ। सूर्यदेव यहाँको पक्का केन्द्रीय भएर यहाँलाई सहयोगी अवस्थामा बस्नुभएको छ भने र यहाँको आम्दानीभन्दा केही खर्च बढेको छ, तर आम्दानी नभएको होइन, तर खर्चले अलिकति जितेको अवस्था देखिया छ भने यहाँले मान्नु पर्दाखेरि देवीकै उपासक बन्नुभयो भने यहाँलाई राम्रो हुनेछ। देवी अब सरस्वती, सावित्री, महालक्ष्मी, कालरात्रि, कात्यायनी हरेक छन् देवीका नाम, ब्रह्मचारिणी, विभिन्न नवदुर्गा लगायत विभिन्न देवी शक्तिपीठको आराधना गर्नुभयो भने पक्का पनि यहाँको फाल्गुन महिनामा उदय भएरै जानेछ। धनुराशि, धनुराशिमा चारवटा ग्रह केन्द्रीय भाव भएर एउटै भावमा बसेका छन्। यसले गर्दाखेरि यहाँका विचारहरू चाहिँ एकदमै सकारात्मक विचार, प्रगतिशील विचार मस्तिष्कमा जन्मिनेछन् र यहाँले कार्यान्वयन गर्न अलिक गाह्रो लाग्छ यहाँलाई, तर आँट गर्नुभयो भने यहाँको पक्का पनि असफल हुने अवस्था देखिया छैन। फाल्गुन महिनामा केही न केही यहाँको प्रगति र यहाँको खुसियाली सकारात्मक किसिमका फलै देखिया छन् र अलिकति परिवारमा चाहिँ यहाँले अलिकति महत्त्वाकांक्षी विचार यहाँको देखिएको छ। त्यसले गर्दाखेरि परिवारले यहाँका कुराहरू अलि मनगणन्त्य हो कि भने जस्तो भन्दैलान्, त्यस हुनाले थोरै बोल्नु हो भने फाइदा हुनेछ यहाँलाई। र यहाँको अलिकति देश विदेशका अवसर पनि देखिया छन्, अन्तर्राष्ट्रिय पनि यहाँले केही चान्स अवसरहरू पाउनुहुनेछ भने यहाँको अध्ययन बढेर जानेछ। र अलिकति यहाँको प्रेमी प्रेमिका दाम्पत्य जीवन चाहिँ केही टकरावका लक्षण देखिया छन्। स्वास्थ्य यहाँको नर्मल अवस्था छ, अलिक कडा परिश्रम छ र कडै किसिमको आम्दानी पनि देखिएको छ। तर यहाँलाई आलस्यता पनि बढेर गएको छ, अल्छेपन पनि बढेको छ। तर पनि त्यो अल्छेलाई हटाएर कडा किसिमको काम यहाँले गर्नुभयो भने पक्का पनि यहाँलाई राम्रो हुनेछ। अझै पनि यहाँलाई अढैया दशा पनि छ र यो अढैया र साढे साती, मध्य साढे साती, यो मङ्सिर महिनासम्म अन्त्य साढे सातीको पनि केही प्रभाव बाँकी छ। त्यसले गर्दा पनि पूर्ण रूपमा काम हुन सकेका छैन, तर पक्का पनि यहाँको केही न केही फाल्गुन महिनामा सुधार भएरै जानेछ। मकर राशि, मकर राशिको शनि चन्द्र जस्ता ग्रह केन्द्रीय भाव भएर बसेका छन्। यसले गर्दाखेरि यहाँको चाहिँ नि स्थिर स्वभाव छ र यहाँको नयाँ काम बन्ने, नयाँ क्षेत्रमा काम सुरुवात गर्ने पनि अवस्था देखिया छ। जागिर बन्द व्यापार जागिरमै बढी राम्रो देखिया छ यहाँलाई। र सूर्य र बुध बसेका हुनाले विदेशको योग पनि छ यहाँलाई। त्यो भावमा अलिकति लगानी चाहिँ यहाँको अलिक खर्च बढी नै हुन्छ, तर यहाँको अन्तर्राष्ट्रिय जगतबाट पनि केही सफल हात पार्नुपर्ने र यहाँको अलिकति ऊर्जा, शरीरमा नयाँ ऊर्जा, नयाँ खुसी पनि देखिएको छ र शरीरै हल्लुक्को भए जस्तो, उमङ्ग भए जस्तो अब अवस्था पनि देखिएको छ। र यहाँको केन्द्रीय शुक्रले गर्दा यहाँलाई जसले पनि माया गर्ने, अपरिचित मान्छे पनि परिचित भएर सहयोग गर्ने, मित्र व्यवहार देखाउने यो अवस्था पनि आएको छ। र यहाँको अध्ययन पनि बढेर जानेछ भने दुश्मनीहरूले यहाँको प्रगतिलाई धावा बोल्न सक्नेछन्, तर पनि यहाँको राहु त्यो छैटौँ भावमा बलवान भएर बसेको छ। यसले गर्दा त्यो धावा आफै निष्क्रिय भएर जानेछ, यसमा शङ्का छैन। भने यहाँको दाम्पत्य जीवनमा केही वैचारिक द्वन्द्व, विचार नमिलेको अवस्था, मनै नमिलेको त होइन नि, विचार चाहिँ अलिकति बाझिएको अवस्था छ भने यहाँको स्वास्थ्यमा केही कमजोर अवस्था पनि देखिएको छ र यहाँलाई अलिकति अस्वस्थ अवस्था, छाला सम्बन्धी, ज्ञानेन्द्रिय सम्बन्धी, नाक आँखा घाँटी कान सम्बन्धी केही कमजोर गराउन सक्नेछ, त्यसलाई जोगाउनु भयो भने अझ राम्रो हुनेछ। र यहाँले मान्नुपर्ने इष्टदेव भगवान सिद्धिविनायक गणेशकै साधना गर्नुहोला। पक्का पनि भगवान गणेशले यहाँलाई यहाँको काम यो फाल्गुन महिनामा सहज र सजिलो र सिद्धि सफल बनाएरै यहाँलाई छान्नुहुनेछ। कुम्भ राशि, कुम्भ राशिमा तीनटा ग्रह एकै ठाउँमा बसेका र यहाँको देश विदेशको अवसर प्राप्त गर्ने इच्छा आकाङ्क्षाहरू दौडेका छन् र केही प्रगति गरौँ भन्ने चाहनाले यहाँको विभिन्न मस्तिष्कमा कुरा खेलेका छन्। पक्का पनि सफल होइन्छ, तर आँट गर्न सक्नु भएको छैन है यहाँले। तर यहाँले आँट गर्नु पर्यो, किनभने यहाँको सूर्य र बुध जस्ता ग्रह चन्द्रमाको पूर्ण दृष्टि सहयोगका साथ लग्न भावमा विराजमान भएका छन्। यी ग्रह भनेको यहाँलाई चाहिँ देश विदेशको अवसर दिने, एकैचोटि भरे प्रमोसन भनौँ न, इज्जत पोस्ट बढेर जाने अवस्था पनि छ। यहाँको आत्मबल बढेर जाने र अलिकति काममा निराशा हुने र अलिक महत्त्वाकांक्षी विचार पनि देखिया छ यहाँको। त्यस्ता विचारहरू चाहिँ नराख्नु होला। विचार त राख्नुपर्छ नि, लक्ष्य त हो नि, तर पनि अलिक बढी नै देखिया छ। अलिक ठिक्क विचार राख्नुभयो भने एकदमै राम्रो हुन्छ। र अध्ययन केही रोकिएको छ, पढाइमा अलि आलस्यता बढेको छ, जाँगर नलागेको जस्तो छ, परिवारमा अलिकति मेल नमिलेको, बाबु छोरामा पनि केही द्वन्द्व विचार नमिलेको अवस्थाले गर्दा अलिकति मनमा खिन्नता पनि छ, नभएको होइन, तर खिन्नता भए तापनि तर पनि यहाँको पक्का पनि प्रगतिशील अवस्था त छ नि। र यहाँको सूर्य र बुधको पूर्ण दृष्टि, प्रेमी प्रेमिकामा सफल, समझदार र सहयोगका अवस्था पनि देखिएका छन् भने स्वास्थ्य घरमा यहाँको केही कमजोर, अलि अस्वस्थ महसुस गराइरहेको छ, तर अस्वस्थ त होइन नि, तर बनाएको चाहिँ छ यहाँलाई। त्यस हुनाले जाँगरको भित्री रोग त होइन नि, तर सामान्य हो, तर आफूलाई अलिकति कडा हो कि जस्तो लागेको छ। र भाग्य घरमा अलि थोरै परिश्रमले धेरै धन आर्जन हुने र यहाँको खर्च बढेको अवस्था छ, आम्दानीभन्दा केही खर्च बढेको छ, आम्दानी पनि छ तर आम्दानीको मात्राभन्दा केही खर्च बढेको अवस्था छ। यहाँले भगवान शिवजीको यहाँले साधना गर्नुभयो भने यहाँलाई पक्का पनि भगवान शिवले यहाँलाई चाहिँ यो फाल्गुन महिनामा पक्का नयाँ इनर्जी र नयाँ पावर पक्का दिनुहुनेछ। मीन राशि, मीन राशिको के छ भन्दाखेरि स्थिर स्वभाव छ, मनमा आनन्द छ, यथास्थिति छ, राम्रो पनि होइन नराम्रो पनि होइन। मन हिजो कस्तो थियो आज त्यस्तै, परिवर्तन आएको छैन। परिवारले चाहिँ यहाँलाई राम्रो सहयोग गरेका छन्, आर्थिक क्षेत्रमा सहयोग छ यहाँलाई, सामाजिक पारिवारिक क्षेत्रमा मेलमिलाप, मर्यादा, सद्भावले गर्दा नयाँ खुसी पनि छ। अलिकति अल्छेपन बढेर गएको छ यहाँलाई, जागर नलाग्ने, इष्टमित्र कुटुम्बहरू साथीहरू अलिक दुश्मनी हुने प्रयास गरेका छन्। यहाँको सानो कुरालाई पनि ठुलो इबी बनाएर यहाँलाई धावा बोल्ने प्रयास गर्नेछन्। त्यस हुनाले यहाँले बोलीमा अलिकति मिठास देखाउनु पर्नेछ। अलिक बोलीमा यहाँको केही टर्रोपन पनि देखिएको छ। त्यस हुनाले अलिक मिठास बनाउनु भयो भने यो केन्द्रीय भएको राहु केतु पनि निष्क्रिय हुन्छ। राहु र केतुले आफ्नो विचारलाई टर्रो बनाइदिन्छ, कतोको नसुनौ जस्तो टर्रो हामीलाई खानु मन लाग्दैन, टर्रो हुन्छ। त्यस्तै यहाँका बाणीहरू पनि टर्रो बनाउने प्रयास गराउनेछन् यी पाप ग्रहले। त्यस हुनाले यहाँले मिठास बोल्ने प्रयास गर्नुहोला, पक्का पनि यहाँलाई राम्रो हुनेछ र यहाँको अध्ययन बढेर जानेछ। पढाइ क्षेत्रमा यहाँको पक्का पनि सुचारू भएको छ र यहाँलाई भविष्यमा देश विदेशको अवसर पनि छ। अहिले त खासै ग्रहले त्यति सहयोग गरेको छैन, तर यहाँको पक्का पनि विदेशको योग पक्का राम्रो छ भने दाम्पत्य जीवन यहाँको सुखमय छ, परिवारमा मेलमिलाप छ र स्वास्थ्य यहाँको सामान्य अवस्था देखिया छ भने परिश्रम अलिक कडा परिश्रम छ र कडै किसिमको आम्दानी छ र यहाँको खर्चभन्दा केही आम्दानी नै बढेर गएको छ, खर्च केही घटेकै छ। र यहाँले मान्नुपर्ने भनेको भगवान सूर्यनारायणको साधना, उदाउँदो सूर्यलाई जल चढाउने, सूर्य भगवानलाई साधना गर्ने, सूर्यको मन्त्र तन्त्र जप ध्यान पूजापाठ उपासना के सक्नुहुन्छ, जे सक्नुहुन्छ भगवान सूर्यलाई खुसी बनाउने प्रयास गर्नुभयो भने पक्का पनि भगवान सूर्यले यहाँलाई इनर्जी दिनुहुनेछ भन्दै मैले यो फाल्गुन महिनाको राशिफल यहाँहरूलाई कुण्डली बनाएर, मासिक कुण्डली बनाएर मैले अवगत गराएको छु। र यहाँले चाहिँ नि एक पछि अर्को, अर्को पछि अर्को गर्दै ज्ञान प्राप्त भएर परिपूर्ण भएर हामी सफल हुने हो। र यहाँले लाइक पनि गर्न नटुटाउनु होला र सेयर गरिदिनु भयो भने विभिन्न अरूले पनि आफ्नो भाग्यको बारेमा केही जान्ने मौका पाउनुहुनेछ। र यहाँले यी कुरालाई चाहिँ नि मनमा चिन्तन गरेर भए पनि अलिकति केही विचार र माया गरिदिनु होला भन्ने आशा गर्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।